अहिले चाहिँ हामी कुम्भकर्णको फेदी यानि कि किराँती धर्मावलम्बीहरूको लागि चाहिँ अत्याधिक एकदमै पवित्र क्षेत्रमा आइपुगेको छौँ। फक्ताङलुङ लिम्बू भाषामा कुम्भकर्णको अर्को नाम। र यो ढुङ्गा र यो क्षेत्र चाहिँ एकदमै पवित्र छ। किन पवित्र छ भन्नुहुन्छ भने यहाँ चाहिँ किराँती धर्मगुरु महागुरु फाल्गुनन्दले चाहिँ तपस्या गरेको ठाउँ भन्ने जनविश्वास छ। र मैले अर्को कुरा चाहिँ के पनि सुनेको छु भन्दाखेरि तपाईँ जुन कुम्भकर्णको एउटा कुम जुन छैन त्यसको झरेको काटिएको ढुङ्गाको भाग चाहिँ यो चट्टान हो भन्ने पनि छ, जहाँनिर चाहिँ महागुरु फाल्गुनन्दले तपस्या गर्नुभएको थियो। यहाँभित्र घन्टीहरू, त्रिशूलहरू, डमरू आदि इत्यादि छ। यहाँ पर महागुरु फाल्गुनन्दको फोटो समेत रहेछ। यहाँ पर चाहिँ धर्मशाला जस्तो यसो पकाउने खाने बस्ने व्यवस्था पनि छ यहाँ, तीर्थयात्रामा आउनुहुनेहरूको लागि। र यहाँ पितृहरूको सम्झनामा सम्भवतः यो फोटोहरू यहाँ चढाइएको छ, त्यही नै होला। यहाँ यो चाहिँ एकदमै सुन्दर छ। अलिकति अगाडि हामी गयौँ भने लगभग एक घन्टा अगाडि, एक डेढ घन्टा अगाडि गयौँ भने कुम्भकर्ण को बेस क्याम्प पनि पुग्छौँ। र हाम्रो यात्रा चाहिँ बेस क्याम्पसम्मको आज। So it's a very beautiful place. यो रिलिजियसली धार्मिक दृष्टिकोणबाट पनि एकदमै महत्त्व बोकेको ठाउँ हो। यहाँ आउनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँहरू कञ्चनजङ्घा पदमार्ग भएर आउँदै गर्दाखेरि यो खाम्बाचेनमा एक दिन तपाईँ अतिरिक्त बस्नुभयो भने तपाईँले यसलाई साइड ट्रिपको रूपमा लिन सक्नुहुन्छ।